सार्वजनिक निकायमा आदिवासी जनजातिको प्रतिनिधित्व अझै सीमित रहेको देखिन्छ। तथ्याङ्कले समावेशीकरणको नीति अपेक्षा गरेअनुसार प्रभावकारी हुन नसकेको देखाउँछ। यसतर्फ सरकार र सबै सम्बन्धित निकाय गम्भीर बन्न यहीँबाट म अपिल गर्न चाहन्छु। प्रतिवेदनमा उल्लेख भएको विवरण केलाउँदा आयोगले गरेका सिफारिस तथा सुझावहरूमध्ये थोरै मात्र कार्यान्वयन भएको र अधिकांश कार्यान्वयन नभएको देखिन्छ। आयोगको प्रतिवेदन अध्ययन गर्दा सिफारिस तथा सुझावहरूको कार्यान्वयनको अवस्था भन्ने महलमा कार्यान्वयन नभएको भन्ने धेरै उल्लेख भएको भेटिन्छ। यो विषय हामी सबैका लागि निकै चिन्ताको कुरा हो। अन्तर्राष्ट्रिय कानुनमा समेटिएका आदिवासी जनजातिका अधिकार कार्यान्वयनको लागि आयोगले आदिवासी जनजातिको अधिकार र दिगो विकास कार्यान्वयनको कार्ययोजना सरकारलाई सिफारिस गरेको सन्दर्भमा राष्ट्रिय कानुन बनाउन र संविधानको धारा 56(5) अनुसार आदिवासी जनजाति समुदायको स्वायत्त क्षेत्र निर्माणको लागि सरकारलाई सम्मानित सर्वोच्च अदालतले आदेश र फैसला गरेको छ, तर कार्यान्वयन नगरेको विषय आयोगका अध्यक्षले उठाउनु भएको छ। यो विषयमा राज्य सरकार र संसद सबैको सहकार्य र संविधानको कार्यान्वयनका लागि तदारुकता जरुरी छ भन्ने मलाई लाग्छ।